मैले फोटोको लागि भन्दा पनि तयारी के हो?
अब म यो रिबन काटेर औपचारिक रूपमा यो होटलको उद्घाटन गरिदिनु हुन माननीयज्यूहरूलाई अनुरोध गर्दै सम्पूर्ण उपस्थित महानुभावहरूलाई गएर।
यो हाम्रो रिसेप्सन छ हजुर होटलको। यो हाम्रो रिसेप्सन हो।
अघि त्यहाँ सानो मिटिङ अघि
यतापट्टि हाम्रो मिटिङ हल छ है, त्यतापट्टि यसरी निस्केर जान सकिन्छ।
के आउँदैन हुन्छ। अनि अघि हामी निक्लेर बसेको हो यहाँ। बाहिर आएपछि बस्दै गरौँ भन्ने हिसाबले।
यो हाम्रो अफिस कोठा छ। किचन छ, ओपन नै किचन छ यहाँ, होइन? हाम्रो ओपन खुल्ला टाइपकै किचन छ, सबैतिरबाट हेर्न सकिन्छ। त्यसै गरी हामीले ठाउँ ठाउँमा टोइलेट राखिदिएको छ। यो छ टोइलेट, यता साइडमा टोइलेट राखेका छौँ र यहाँ पार्किङको रूपमा हामीले यहाँ राखेका छौँ अलिकति। यो सेमिनार हल यता हामीले यसको क्यापेसिटी 100जना बसेर हामी चाहिँ सेमिनार गर्न सक्छौँ।
छलफल पनि गर्न सकिन्छ।
तर अब मन्त्रालयको त्यो विषयगत समितिको छलफलको हिसाबमा बसायो भने चाहिँ 150जना अट्छ,
माने भाषण टाइपको चाहिँ 150 प्लस हुन्छ, इन्ट्रेक्सन टाइपको बसेर ग्रुप छलफलहरू गर्दा 100 जना।
100जना अट्छ। विथ यो एसी छ, यो चाहिँ एकदम तपाईँलाई वातावरणीय अनुसारकै छ। यो गर्मीमा ठ्याक्कसँगले चिसो बनाउन सकिन्छ, चिसोमा गर्मी बनाउन सकिन्छ। यो वातावरण अनुकूल छ। यो साउन्ड इको छैन। यो साउन्ड सुरुमा हामीलाई चाहिँ इको हुन्छ कि भन्ने डर थियो, त्यसलाई चाहिँ अहिले हामीले यसलाई यो पर्दा यो हामीले बाक्लो पर्दा राख्यौँ, यो सुरु चाहिँ साउन्ड इको भएन। त्यसको राम्रो पक्ष त्यो पनि हो। लजको क्षमता हामीसँग 16वटा कोठा छ। अब हामीले चाहिँ रुमको क्षमता अनुसार बस्ने हो भने चाहिँ लगभग लगभग 43जना चाहिँ मजाले बस्न सक्नुहुन्छ।
यो चाहिँ बिहे पार्टीको लागि पनि प्रयोग।
हजुर, बिहे पार्टी, मिटिङ, बैठक यसलाई जेको लागि प्रयोग गर्न सकिन्छ। प्रथमभन्दा बिहे जे पनि प्रयोग गर्न सकिन्छ।
लगानी चाहिँ कति
एरिया चाहिँ कति एरिया?
यो क्षेत्रफल लगभग लगभग 2.75 कट्ठा छ। चाहिँ 1.5 करोड क्रस गरिसकेको छ र अलिकति थप अझ लगानी बढाउनु परेको छ, किन इन्टेरियरको अलिक पुगिरहेको छैन। यो अलिक हतार भयो, भोलिबाट सोह्र सत्र लाग्ने भएकोले गर्दा आजै हामीले औपचारिक कार्यक्रमलाई उद्घाटन गरेका छौँ र यसलाई थप अझै लगानी बढाउनु पर्नेछ। र सो यो वल्लो फ्लोर हो, यो पल्लो बिल्डिङ होइन, यो वल्लो बिल्डिङ, यो बिल्डिङको पनि
रुमहरूको स्थिति के छ? डिलक्स अथवा सुपर डिलक्स?
सबै रुम प्रायः डिलक्स छ हजुर, सबै डिलक्स छ, सुपर डिलक्स छ, स्विट पनि छ।
हजुर। अँ, कोठा कतिवटा हो तपाईँको?
16।
16।
अहिले यो रुम चाहिँ हामी स्टोरको रूपमा प्रयोग गर्ने गेस्ट रुम नै हो। यो रुमबाट हेरौँ, माननीयज्यूहरू आउनु। यो पनि डबल बेड छ।
अस्तिको दिन हिजो यहाँ आएर पुगेको नि त।
यो हाम्रो डबल बेडमा छ मान्यज्यू। यो हाम्रो यस्तो टाइपको रुम छ र यसको बाहिर बरन्डा पनि छ, बाहिर यसो चाहिँ फ्रेस भएर उता निस्किने ठाउँ पनि छ, बरन्डा पनि छ।
सिङ्गल बेड छ।
डबल बेड छ हजुर, डबल छ। र बाथरुम पनि यसको राम्रो छ। र यता ट्रिपल बेड छ, यो पनि हेर्नु, ट्रिपल क्यापेसिटी छ यो ट्रिपल क्यापेसिटी छ हजुर, यो ट्रिपल छ।
ठिकै छ यति।
बाथरुम टोइलेट, यसको बाथरुम एकदम राम्रो छ, विथ एसी नै हो यो पनि, ट्रिपल बेड हजुर।
यो चाहिँ ट्रिपल बेड।
एसीवाला चाहिँ कतिवटा हो?
एसीवाला हाम्रो 14वटा
ए।
हजुर।
अरू त सबै फेसबुक, उहाँहरूकै फेसबुकबाट तान्नु होला हौ।
एड्रेस।
कार्यक्रममा यो कार्यक्रमको प्रमुख आतिथ्यता ग्रहण गरिदिन म प्रदेश सभा सांसद विजय राईजीलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा रबिनजी सञ्चालक, हाम्रो यो उसको सञ्चालक रबिनजीलाई पाहुनाहरूलाई माला लगाएर स्वागत गरिदिन म अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन म माननीय प्रदेश सभा सदस्य माननीय रमेश बस्नेतजीलाई हार्दिक अनुरोध गर्दछु। म क्रमैसँग सबै महानुभावजीहरूलाई म सम्मान व्यक्त गर्न चाहन्छु। हामीसँग नेपाली काङ्ग्रेस धरान नगर समितिका सभापति हुनुहुन्छ, म उहाँलाई यहाँ स्वागत गर्न चाहन्छु। अहिले हाम्रो यो कार्यक्रममा आउनुहुने सम्पूर्ण महानुभावजीहरूलाई स्वागत गर्दै आफ्नो बारेमा, आफ्नो व्यवसायको बारेमा बताइदिनु हुन म यस होटलका सञ्चालक रविन्द्र अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। रविनजी, उहाँ चाहिँ रविन्द्रजीको आमा हुनुहुन्छ। उहाँ अहिले भर्खर उहाँले उतापट्टि माला लगाइदिनु भएको, यतापट्टि सासू हुनुहुन्छ उहाँ।
व्यवसायी एवं समाजसेवी सम्पूर्ण महानुभावहरूलाई म होटल सन्ध्याका सञ्चालक रविन्द्र अधिकारी एकमुष्ट रूपमा यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। म यो होटल क्षेत्रमा प्रवेश गरेको आज लगभग लगभग 13 वर्ष भएको छ। मैले यो होटल सञ्चालनको सुरुवात भानुचोकमा होटल हटबाइन एन्ड रेस्टुरेन्ट भनेर चाहिँ एउटा सञ्चालन गरेको थिएँ भानुचोकमा। र त्यो चाहिँ मेरो एउटा पार्टनरसिपमा सेयरमा थियो र त्यो सञ्चालनको क्रममा एकदमै राम्रो रूपमा चलिरहेको थियो। र त्यसमा अलिकति साझेदारीमा केही समस्या आए पछाडि मैले त्यो व्यवसाय त्यहाँ मेरो साथीलाई छोडेर म त्यस पछाडि तल यो अहिलेको यो भोटे पुलको यो भौडी छेउमा होटल सन्ध्या किचन भनेर सञ्चालन गरेँ। र त्यो सन्ध्या किचन सञ्चालन गर्दै 6 वर्ष त्यहाँ बिताए पछाडि यसलाई अलिकति स्तरीय बनाउनुपर्छ भनेर मैले ठाउँको खोजीमा गर्दै जाँदाखेरि म भानुचोकदेखि अलिकति तलतिर राम मन्दिर अगाडि एउटा घर भाडामा लिएर मैले त्यहाँ होटल सन्ध्या किचन र सन्ध्या इनको रूपमा रूपान्तरण गरेर अलिकति स्तरीय होटल निर्माण गरेँ। र उक्त होटल मैले निर्माण गरिरहँदाखेरि, सञ्चालन गरिरहँदाखेरि मलाई सम्पूर्ण धरानवासीहरूको मलाई एकदम माया, स्नेह र सद्भावले मेरो होटल राम्रैसँग सञ्चालन भएको थियो। र त्यहाँ केही अलिकति समस्या आयो, जुन समस्या समाधान गर्नुपर्ने एकदमै जरुरी थियो, किनभने त्यो जुन घरमा मेरो होटल सञ्चालन थियो त्यो सञ्चालन त्यो घरको घरधनीको चाहिँ ब्याङ्किङ समस्या भएको कारणले गर्दाखेरि हामीले त्योलाई चाहिँ अब केही न केही सहमति गर्नुपर्ने अवस्था भएको कारणले गर्दाखेरि मैले त्यो घरधनीलाई अलिकति सहजता अप्नाउनको निमित्त उहाँले बिक्री गर्छु भन्नुभयो। मैले बिक्री गर्ने क्रममा उहाँलाई मैले सहजता अप्नाइदिएर उहाँले त्यो बिक्री गर्नुभयो र बिक्री गरिसके पछाडि म त्यस पछाडि त्यो घर मैले छोड्नुपर्ने स्थिति आयो र त्यो छोडिसके पछाडि त्यस पछाडि म अब फेरि म त होटल व्यवसायमा लागेको लगभग लगभग 12-13 वर्ष यो बिचमा बितिसकेको थियो। अब म अझै पनि एउटा चाहिँ राम्रो होटल खोल्छु भन्ने हिसाबले मैले ठाउँ खोजिरहँदाखेरि मैले लगभग धरानका कुना काप्चा सबैतिरका घरहरू खोज्दै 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 जाँदाखेरि मैले यो घर चाहिँ मैले पाएँ र यो घरलाई मैले निर्माण गरेर आज होटल सन्ध्या इनको अलिकति स्तरीय हिजोको भन्दा अझ थप परिष्कृत रूपमा चाहिँ यसलाई मैले निर्माण गरेको छु। र मलाई हिजो जसरी यहाँले माया जुन हिसाबले सद्भाव जुन हिसाबले सहयोग गरिराख्नु भएको थियो, यहाँले मलाई त्यसरी नै माया सद्भाव र सहयोग गरिरहनुहुन्छ भन्ने मलाई आशा लिएको छु। र यसै गरी मेरो सेवा सुविधाहरूलाई यहाँले हिजो जसरी मन पराइदिनु भएको थियो त्यसरी नै मन पराइदिनुहुन्छ र मलाई सेवा गर्ने अवसर दिनुहुन्छ भन्ने विश्वासका साथ मेरा भनाइ यही अन्त गर्दै सम्पूर्ण अतिथिहरूलाई पुनः स्वागत गर्दै मेरो भनाइ अन्त्य गर्छु। धन्यवाद।
कार्यक्रममा छौँ, त्यही भएर हामीले सबैलाई शुभकामना दिनको त्यो कार्यक्रम राख्न सकेनौँ। छोटो शुभकामना व्यक्त गरिदिनु हुन म माननीय रमेश दाइजीलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। यो औपचारिक कार्यक्रम नभइकन अनौपचारिक रूपले सक्ने भनेर सुरु भएको हुनाले छुट्टै छुट्टै मैले धेरै बोल्नुपर्छ जस्तो लाग्दैन। तैपनि यो कार्यक्रमका प्रमुख अतिथि कोशी प्रदेश सभाका माननीय सभासदज्यू, होटल सञ्चालकज्यू, यहाँ आतिथ्यता ग्रहण गरिरहनुभएका विभिन्न राजनीतिक दलका विभिन्न तहमा नेतृत्व गरिरहनुभएका नेतागण, जनप्रतिनिधि मित्रहरू, पत्रकार साथीहरू लगायत सबैमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। यो अघि रविनजीले भनिसक्नुभयो, धरानमा यो सन्ध्या इन होटल विगत केही वर्षदेखि राम्रै स्थापित भएर सञ्चालन भइरहेको थियो, तर नयाँ व्यवस्थापन टिम चाहिँ त्यही, तर व्यवस्थापकीय पक्ष नयाँ ठाउँमा सञ्चालन गर्न लागिराख्नु भएको छ। मैले धेरै कुरा भन्नु छैन, म उहाँलाई शुभकामना व्यक्त गर्न चाहन्छु र अलिकति अब यो बोल्न थालिसक्यो, केही कुरा भन्नै पर्छ, सुझावहरू भन्नुपर्छ जस्तो लाग्छ। विशेष गरेर धरानमा हामी पर्यटनको विकासको कुरा गर्छौँ। पर्यटनको विकासको कुरा गर्दा अलिकति होटलकै कुरा आउँछ। मलाई एउटा सम्झना छ, 46 सालपछि धरानको पर्यटनको कुरा गर्दाखेरि धरानमा होटलै छैन। हामी अलिकति धेरै केटाकेटी नै भनौँ, त्यति बेला युवा, फेरि 22-23 वर्षको मान्छे, अनि होटल त थुप्रो छन् जस्तो लाग्थ्यो। तर चाहिने चाहिँ पर्यटन विकासको लागि अलिक स्तरीय होटल, अलिक सुविधा सम्पन्न होटल चाहिने रहेछ। अलिक पछि कुरा बुझ्यौँ। तर पछिल्लो समय पनि यसपटकको अनुभव गरेको कुरा, यो कुम्भ महोत्सव बराह क्षेत्रमा चल्दाखेरि अलिकति हामीले छलफल होटल व्यवसायी, होटल एसोसिएसन, वाणिज्य सङ्घ लगायत साथीहरूसँग छलफल गर्दाखेरि दर्शक धरानको क्यापेसिटी त्यति पर्याप्त छैन। यहाँको होटल, यहाँका सार्वजनिक विभिन्न धर्मशालाहरू, विभिन्न सामुदायिक सङ्घ सङ्गठनका आवास गृहहरू हेर्दा पनि 1000 पनि पुग्दैन भन्ने खालको स्थिति रह्यो। त्यस कारणले गर्दाखेरि अहिलेको समय सन्दर्भमा अलिकति सुविधा सम्पन्न भनेर सबै खालका सेवाग्राहीलाई सेवा पुग्ने खालको, सबै महँगै सुविधै खोज्छन् भन्ने कुरा होइन, विभिन्न स्तरमा खोज्छ, तैपनि न्यूनतम रूपले पार्किङ सहितको केही सुविधा भएको होटलको आवश्यकता छ। त्यो कुरा गर्ने जमर्को गर्नुभएको छ, यसका लागि शुभकामना छ। अर्को कुरा, हामी यो वैशाख 1 गतेदेखि कोशी पर्यटन वर्ष मनाउँदैछौँ र यो कोशी प्रदेशको पर्यटन भनेको विशेष गरेर धरान, भेडेटार, हिँडी लगायतको अलिक बढी र योसँग जोडिएको विजयपुर, विष्णुपादुका, बराह क्षेत्रका धार्मिक पर्यटन लगायतका त्यसको आसपास सेरोफेरोमा हुने भएको हुनाले त्यसलाई समेत लक्षित गरेर हामीले कामहरू गर्नुपर्ने हुन्छ। तर त्यति बेला होटलहरूको कुनै समस्या। र अलिक होटल व्यवसायीहरूसँग मेरो अनुरोध, सुझाव, गुनासो के भनौँ, हाम्रोमा तुलनात्मक रूपले पर्यटन मैत्री वातावरण अलिक कम छ। यो हामी यदि विशेष गरेर पोखरा, पर्व, बागलुङ, मुस्ताङ यो क्षेत्रमा गयौँ भने पर्यटन व्यवसाय, सबै खालको पर्यटन व्यवसाय पर्यटन मैत्री व्यवहार हुन्छ। यहाँ चाहिँ पर्यटन व्यवसायमा सबैमा है, मैले होटल व्यवसायको विषयमा अलिकति हामीले सुधार गर्नुपर्ने कुरा छ, तर यतिभित्र मैले भन्नुपर्छ व्यवसायी साथीहरू पनि भयो भने अलिकति के भएर हो, विभिन्न ठाउँबाट आउँदाखेरि मान्छेले होटल व्यवसाय अलिक महँगो छ भन्ने गुनासो आउने गरेका छ। मैले एक दुईपल्ट प्रयत्न गरेँ, सहकारीको टिमहरू, सामुदायिक वनको टिमहरू, खानेपानी उपभोक्ता महासङ्घको टिमहरू आउँदा धरान बस्नुहोस्, उहाँले बस्ने कुरा गर्नुभयो, अनि सोद्धाखेरि उहाँले अब कहीँ कहीँको जबेर पनि बुझ्नु भएको रहेछ, अनि धेरै फरक परेको छ हामी बस्नु सक्छ। त्यसले गर्दाखेरि केही कारणहरू होला, होटल व्यवसायको पनि आफ्नो समस्या छन्, पानीको व्यवस्थापन, भाडा महँगो लगायत। तर त्यो पनि हामीले अब अरूले हेर्दा त यहाँ भाडा महँगोले भएकोले पानी नभएकोले भनेर सेवाग्राहीले त बुझ्दैन। र यसमा चाहिँ अब व्यवसायी साथीहरूले मात्रै होइन, स्थानीय सरकार लगायत सरकारवालाहरूले पनि हामी हाम्रो क्षेत्रमा पर्यटनको विकास गर्छौँ भने पर्यटनको विकासका लागि आवश्यक पर्ने पूर्वाधार र त्यसका लागि अरू ठाउँभन्दा छुट व्यवस्था के गर्न सकिन्छ, कसरी आकर्षित गर्नुपर्छ, यो चाहे स्थानीय सरकार, चाहे प्रदेश सरकार अथवा सरकारवाला निकायले गर्नुपर्छ। र अब धेरै कुरा यो छोटो भनाइमा भन्नुभन्दा पनि यो सुरुको दिनमा उहाँले जुन नयाँ पहिलेको भन्दा अझै स्तरीय ढङ्गले यो कार्यक्रम सुरु गर्नुभएको छ, यो कार्यक्रमको अथवा होटलको उत्तरोत्तर प्रगति होस् र यो मार्फत एउटा यहाँको पर्यटन विकासमा कोसे ढुङ्गा अथवा इँटा थप्ने काम बनोस्, शुभकामना व्यक्त गर्छु। धन्यवाद।
धन्यवाद रमेश बस्नेतजी। म यसै गरी शुभकामना व्यक्त गरिदिनु हुन म माननीय विजय राईजीलाई हार्दिक अनुरोध गर्छु।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो औपचारिक भेलाका विशेष गरेर यो होटल मालिक सञ्चालक रविन्द्र अधिकारी, कोशी प्रदेशका माननीय सदस्यज्यू, धरान उपमहानगरपालिकाका वार्ड अध्यक्ष, कार्यपालिका सदस्य, राजनीतिक दलका नेता साथीहरू, यो आज सन्ध्या हामी सञ्चालनमा ल्याउँदैछौँ, उद्घाटन गर्दैछौँ। सर्वप्रथम त म यो तपाईँले सञ्चालन गर्नुभएको, रविन्द्र सञ्चालन गरेको होटल राम्रो बनोस्, तपाईँहरूले चाहेको जुन विचारले ढङ्गले खोल्नु भएको छ त्यो सफल बनोस्, म शुभकामना व्यक्त गर्न चाहन्छु। यति बेला धरान हामी यो ठुलै सहर उपमहानगरपालिका, तर पनि होटल व्यवसायहरू अथवा एउटा अलिक ठुलो कार्यक्रम गर्न पर्यो, धेरै मान्छे राख्नु पर्यो भने यहाँ होटलको अभाव छ। तपाईँ हामी सबैले बुझेका छौँ। अहिले पनि कुनै सङ्घ संस्थाले अथवा कुनै राजनीतिक दलले एउटा ठुलो कार्यक्रम गर्न पर्यो भने यहाँ बस्ने ठाउँ पनि हामीलाई अभाव छ, खुवाउने ठाउँ पनि अभाव छ। कि इटहरी जानुपर्छ कि विराटनगर जानु पर्यो। त्यो हिसाबले धरानमा होटल व्यवसाय व्यवस्थित ढङ्गले अलिकति नयाँ ढङ्गको हुन आवश्यक पनि छ। अहिले हामी मुलुक गरिब छौँ भने पनि यदि राम्रो सेवा सुविधा छ भने मान्छेले पैसा राम्रै तिरेर पनि राम्रो सेवा सुविधा लिनुपर्छ। अघि पनि रमेशजीले भन्नुभयो, अलिकति धरानको व्यवसायहरू अलिक महँगो छ कि क्या हो, विभिन्न कारणले होला, तर हावापानीको हिसाबले यहाँको वातावरणीय हिसाबले अरू ठाउँभन्दा धरान सुन्दर पनि छ र यसलाई हामीले व्यवस्थित गर्न सकियो। अब पर्यटन मैत्री हामी होटल राम्रो छ, सबै चिज राम्रो छ, तर यहाँको वातावरण सुरक्षित हुन सकेन, मर्यादित हुन सकेन भने पर्यटकहरू त्यसै आउँदैन। हामी पनि त्यही हो, जहाँ हामीलाई अप्ठ्यारो पर्छ, हामीलाई त्यहाँ अपमान जस्तो लाग्छ भने हामी त्यहाँ किन घुम्छौँ होला? त्यो माध्यममा अब हामीले सबै सङ्घ संस्था, धरानमा भएका स्थानीय सरकार, सङ्घ संस्था, यहाँका बुद्धिजीवी, राजनीतिक दल सबैले धरानलाई हरेक हिसाबले राम्रो बनाउनलाई पहल गर्नुपर्छ भन्ने मलाई लाग्छ। अब अहिले यहाँ मिडियाका साथीहरू हुनुहुन्छ, त्यसको विषय तपाईँहरूले धरानमा यो छलफल होटल खुलेको छ, धरानमा यो छ भन्ने हिसाबले अलिक तपाईँहरूले बढी प्रचार पनि गरिदिनु पर्यो। म त भन्ने गर्छु धेरै मिडियाका साथीहरूलाई, धरानमा अब यस्ता कुराहरूमा पत्ता हुन्न। धरानमा एउटै व्यक्तिको मात्रै प्रचार, एउटै व्यक्तिको मात्रै गुणगान पनि भइराखेको छ। यो पनि राम्रो देख्दैन हेर्नु। यसले सिङ्गो समग्र धरानको सन्तुलित विकासमा, समृद्धिमा यसले राम्रो काम गर्दैन। यसले कतै कतै मान्छेलाई अहमता निरङ्कुश बनाउँछ। निरङ्कुशता अन्तिममा के हुन्छ भने त्यसले अराजक बनाउँछ। सिङ्गो धरानको वातावरण भोलि सक्छ। त्यसैले मिडियाकर्मी साथीहरू यहाँले बेला बेलामा धरानको वास्तविक घटनाहरूलाई जनताको रूपमा सम्प्रेषण गर्नु बताउनु पनि हो। र अहिले म धेरै कुरा राख्दिनँ। उहाँको होटल राम्रो ढङ्गले सञ्चालन बनोस्। धेरै धेरै शुभकामना, धन्यवाद।
धन्यवाद माननीयज्यूहरू।